नमस्कार सम्पूर्ण दर्शक श्रोताहरूमा हाम्रो युट्युब च्यानल न्यू इन्टरटेनमेन्टमा स्वागत गर्न चाहन्छु। म छु यहाँहरूको साथमा धर्मराज भुलु। नायिका पूजा शर्माले आफ्नो कुनै पनि कलाकारसँग इगो नभएको बताएकी छिन्। आफ्नो जन्मदिन मनाउने क्रममा सोमबार न्यू इन्टरटेनमेन्टसँग कुराकानी गर्दै पूजाले आफूले इगोमा आएर दानवीको प्रदर्शन मिति तयार नगरेको बताइन्। उनले भनिन्, मैले बुद्ध भगवानको पूजा गरेर नै दानवीको छायाङ्कन सुरु गरेकी थिएँ। यसैले रिलिज पनि बुद्ध जयन्तीकै दिनमा गर्ने योजनामा बनाएका थियो। तर अर्को फिल्म पनि आएपछि फिल्मलाई जुदाएर निर्मातालाई कमजोर बनाउन मन लागेन। यसैले हामीले फिल्मको प्रदर्शन मिति सार्ने निर्णय गर्यो। पूजाले फिल्म जुदाउन भन्दा पनि दर्शकको लागि बनाउनु पर्ने बताइन्। भनिन्, फिल्म त दर्शकको लागि बनाउने हो नि, धेरैभन्दा धेरै दर्शक समक्ष फिल्म पुगोस् भन्ने चाहना हुन्छ। यसैले हामीले धेरैभन्दा धेरै समक्ष फिल्म पुर्याउनका लागि नै नयाँ मितिमा फिल्म रिलिज गर्ने निर्णय गरेका हौँ। अब फिल्म दानवी असारको 7 गतेबाट रिलिजमा आउने पक्का भएको छ। पूजाले भनिन्, मेरो अनमोल केसीसँग इगो छैन। मानिसको भित्री कारण बुझ्न आवश्यक छ। यसैले भित्री कुरा नबुझी झुटो कुरा नफैलाउन आग्रह गर्न चाहन्छु। पूजाले फिल्म रावणबाट नायक पल शाहले दर्शकलाई छक्क पार्ने तर्क गरिन्। उनले भनिन्, रावण जस्तो फिल्म पनि बन्दो रहेछ भनेर दर्शकले भन्नुहुनेछ। पल शाहले निकै राम्रो काम गरिरहेका छन्। यो फिल्मबाट म निकै आशावादी छु। सुदर्शन थापाको निर्देशनमा तयारी भइरहेको यो फिल्ममा पूजा शर्माको लगानी छ। यो फिल्म भने भदौको 21 गतेबाट रिलिजमा आउँदैछ।